ए सर, गाई बेच्ने हो?
बेच्ने हो,
अँ, घर बिक्रीमै हो?
बिक्री हो।
अनि यो तिनवटा गाईमा कुन कुनलाई कति हो त?
त्यो उताको बेचिन्न सर, त्यो बाछी हो, भारो बाछी भर्खरै बाली गयो।
अँ, उताको बेचिन्न। अँ, त्यो बिहा छैन, त्यो बेचिन्न। यो कतिमा हो सेतो?
त्यो सेतो 45 हो सर, यसलाई 40 हो।
यो सेतो 45, यो 40 होइन?
यो पुरै वरिपरि
कहाँ हो त सर यो ठेगाना ठ्याक्क?
यो ठेगाना यो तपाईँको भरतपुर 18,
हजुर सर।
गुन्जनगर गाविस, यो बुद्ध टोल भन्छ, चनौटी डायरीबाट 500 मिटर उत्तर।
ल ट्याक्क कन्ट्याक्ट नम्बर छोड्नुहोस्।
9865163095।
98 63 0 ठ्याक्क फोन लाउँछ नि।
651 95 लाग्छ।
अँ, त्यसो भएपछि तपाईँले गाई किन बेच्न खोज्नुभयो? कारण त चाहियो नि त, कति दुध दिन्छ, के दिन्छ?
यो म अहिले सर यो बाहिरको लागि चाहिँ अब छिट्टै हिँड्नु पर्ने भयो। बाहिरको लागि हिँड्नु परेको हुनाले यहाँ गाई अब घर परिवारलाई अब यो दुईजनाले पालेको त एकजनालाई गाह्रो हुन्छ, त्यही भएर तुरुन्तै बेच्न पर्ने भयो।
गाह्रो हुन्छ।
पछि त्यो बाछी ब्याउने छ होइन, त्यो ब्याउँछ।
यसले दुध कति दिन्छ त सर?
यो दुइटा अहिले चाहिँ
अँ, यसले दुध कति दिन्छ?
बेच्न पर्ने अवस्था आयो कि।
यसले दुध कति दिन्छ सर?
दुध त राम्रो छ नि, गाई बेच्न हो भने बेच्न पर्ने गाई नै होइन नि त्यो, त्यसले दिन्छ 9-10 लिटर दिन्छ दिनमा।
अँ, दिनकै
हजुर, आज तपाईँको 5.5 फ्याट आएको थियो डायरीमा,
यसले फ्याट मात्रै यसको
75 रुपियाँ डायरीमा पर्छ, बोनस सोनस जोड्दा 84-85 पर्छ।
भनेपछि त राम्रो छ नि सर, एकदमै दुध एक नास छ।
दुइटैको राम्रो छ, एक नास छ दुध।
भनेपछि तपाईँले चाहिँ यसलाई कति भन्नुभयो अरे रेट?
यसको 45, यसको चाहिँ 40।
अँ, यसको अनि किन चाहिँ यति सस्तोमा बेचेको गाई त तपाईँको अब 1,80,000, 90,000, 1.5 लाखसम्म भन्थे त गाई त तपाईँले सस्तो बेच्नुभयो, कारण के हो?
यो ब्याउने, यो मङ्सिरमा ब्याउने पनि छ, त्यो चाहिँ ब्याउने भएको छैन, बर खोज्दैछ अब। यो गाईहरू सानो छन् गाईहरू, लोकल भन्नाले जर्सी नै हुन् होइन, त्यति चाहिँ भयङ्कर ठुला गाई छैनन्।
अँ, ए अँ, यो ठ्याक्कै बेच्ने हो नि, फेरि फोन आएपछि अब त्यो भिडियो मात्रै बनाएको बेच्ने होइन भन्ने त होइन नि।
दुध पनि अब 8-10 लिटरका गाईहरू 40-50 हजारै त्यहाँ पर्ने। अब आउनु पऱ्यो तपाईँको त्यो मैले भनेको मूल्य दिन पऱ्यो के अरे, त्यो मूल्य पाएँ भने बेच्ने हो।
त्यो त मूल्य त तपाईँको 1-2 हजार थपिदिनुहुन्छ कि गाईलाई तपाईँले सही मूल्य भन्नुभयो, गाईलाई 1-2 हजार बरु तपाईँलाई थपिदिनुहुन्छ, कृषक मान्छे हो, गाईलाई घटाउनु हुन्न।
त्यो साह्रै अब आफू घाटा खाएर भयो।
अब तपाईँको परिस्थितिले बेच्न पऱ्यो, ठिक छ होइन?
मैले लिटरको 5000 भनेको छु,
अब राम्रोसित चाहिँ बाहिर जानुहोस्।
लिटरको 5000को दरले हो। अब त्यो चाहिँ बढी मैले मूल्य भनेको दुइटै बेच्ने।
गाई दुइटै बेच्ने हो? ए ल, भनेपछि तपाईँ अब
अब दुइटै लाने आए पनि एकैजनाले ठिकै छ, एउटा एउटा लगे पनि जसरी लानुहुन्छ त्यसरी गरेर आएको होइन।
त्यो त गाई त चाहिरहेको छ। कति हो यो ब्याउनी, कहिले हो के हो कुरो यसो त नि बुझ्नु पऱ्यो नि।
यो मङ्सिरमा ब्याउने हो, त्यो चाहिँ ब्याउने अब बर खोज्दैछ, सायद अब जाला अर्को महिनातिर बाली जाला।
अँ, यो अँ अँ, कति बेते हुने यिनीहरू?
यो चाहिँ 6 बेते हो, त्यो पल्लो चाहिँ 4 बेते हो।
6 बेते भइसक्यो, 4 बेते भनेपछि तपाईँको त्यो 45, यो 40मा दुईवटा गाई तपाईँले बिक्रीमा भन्नुभयो होइन? र अन्तिममा नि एकचोटि फेरि नम्बर छोडिदिनुहोस् त सर।
9865163095।
अँ, 98 651 63 095।
6 51।
र तपाईँलाई आजै फोन आउँछ, म भिडियो हालिहाल्छु र कन्ट्याक्ट गर्नु होला, राम्रोसँग चाहिँ मिलाएर दिनु होला। गाई ठिक छन् नि, फेरि केही कैफियत भएर त होइन नि?
गाईले हेर्नुहोस् न, खाएको हेर्नु, यो डाँठहरू थियो नि, यो डाँठ धुलो पिठो सग्लै हालिदिएँ मैले।
अँ,
ए धुलो पिठो चाहिँ तपाईँको यो नपुगेर हो हेर्नु, यो हेर्नु, हेरायो नि देखाउनु तपाईँले
ए त्यो त अब हाम्रो मिडियाको पनि के हुन्छ भने एउटा चाहिँ भिडियो हालिसकेपछि हामीले चाहिँ नआउने कुरा हाल्न हुन्न होइन, किनभने नआउने कुरा हाल्न हुन्न कि हामीले जे हो त्यही सही हाल्नुपर्छ।
यो ढुङ्गो चमाउँछ नि गाईले, त्यति बलिया छ नि तपाईँको खानलाई।
बुझेँ मैले, त्यो जे हो त्यही कुरा हाल्नुपर्छ। घाँस पनि त मजाले खाँदा रहेछन्, निरोगी रहेछन् गाई। दुध मिठो छ नि?
दुध त भन्नै परेन, भैँसीको दुधलाई टप्छ।
ए हो है, ल ल, हस् हुन्छ, धन्यवाद। ल
भैँसीको अहिले भर्खरै ब्याएको भैँसीको भन्दा यिनको फ्याट छ कि बढी।
हस् ल।